आज चाहिँ हामी च्याप्टर 3 डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, जुन चाहिँ तपाईहरुलाई इक्जाममा यहाँबाट 10 देखि 15 मार्क्सको न्युमेरिकल आउँछ है। 10 अर 15 मार्क्सको हामीलाई के आउन सक्छ, न्युमेरिकल आउन सक्छ। 10 त स्योरै भइहाल्यो, 15 सम्म पनि आउन सक्छ। के हो त डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन? हेर्नुस् त, डिपोजिटरी भन्ने बित्तिकै निक्षेप भन्ने बुझिन्छ, फाइनेन्सियल भनेको वित्तीय, इन्स्टिट्युसन भनेको संस्थाहरू, निक्षेप सङ्कलन गर्ने संस्थाहरू जुन चाहिँ पब्लिकबाट, तमाम पब्लिकहरूबाट सानो सानो डिपोजिटहरू कलेक्सन गर्छ र त्यही कलेक्सनलाई चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ त्यो पैसालाई चाहिँ लगानी गरेर चाहिँ रिटर्न कमाउने अर्गनाइजेसनहरू चाहिँ हामीले के बुझ्नु पर्यो, डिपोजिटरी इन्स्टिट्युसन भनेर बुझ्नु पर्यो है। Those institution which provides the financial services to their clients at the time of the investment. हेर्नुहोस् है, त्यस्ता अर्गनाइजेसनहरू जसले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड्स गर्छन् भने ती सम्पूर्ण अर्गनाइजेसनहरूलाई के बुझिन्छ, वित्तीय निक्षेप संस्थाहरू भनेर बुझिन्छ है, अथवा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझिन्छ। नेपालको कन्टेन्ट्समा चाहिँ ए क्लासको कमर्सियल ब्याङ्कहरू, बी क्लासका डेभलपमेन्ट ब्याङ्कहरू, सी क्लासका फाइनान्स कम्पनीहरू र डी क्लासका माइक्रो फाइनान्स कम्पनीहरू सम्पूर्ण के भयो त, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भयो। अब कोअपरेटिभहरू पनि पर्छ होइन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा। तपाईँको नेपाल इन्फ्रास्ट्रक्चर पूर्वाधार विकास ब्याङ्क पनि के पर्यो, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा पर्यो। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्याटेगोराइज गरेको चाहिँ A class, B class, C class, D class भनेर चाहिँ त्यो क्याटेगोराइज गरेको चाहिँ मेनली डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भयो है। एक लाइनमा लेख्नुहोस्, depository financial institution, depository financial institution, depository financial institution, those institutions which provides the financial services to their clients. हेर्नुहोस् है, to their clients. It collects, यसले चाहिँ के गर्छ, it collect the deposit from public. त्यो पैसालाई चाहिँ कलेक्ट गरिसकेपछि के गर्छ त, फेरि पब्लिकलाई नै लोनहरू प्रोभाइड्स गर्छ भने हामीले बुझ्नु पर्यो है। It collects the deposits from public and transfer it to public at the purpose of lending है, लेन्डिङ the provides गर्छ। अथवा तपाईले के बुझ्नु पर्यो भने बरोवरलाई चाहिँ यसले चाहिँ पैसा सापट्टि दिन्छ भनेर बुझ्नु पर्यो है। Depository financial institutions are A, B, C, D. हेर्नुहोस् त, ए भनेको कमर्सियल ब्याङ्क्सहरू परे, बी भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क, हेर्नुहोस् है, यिनीहरूले चाहिँ के गर्छ भने त्यही कलेक्ट गरेको पैसालाई चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ लगानी पनि गर्छ, जस्तै लेन्डिङ प्रोभाइड गरेर लोनहरू दिएर पनि गर्ने भयो, विभिन्न रियल इस्टेटहरू, फाइनेन्सियल सेक्युरिटिजहरूमा पनि इन्भेस्टमेन्ट गरेर त्यहाँबाट पनि प्रफिट कमाउँछ। र हरेक फाइनेन्सियल इन्स्टिट्युसनले कमाएको केही पर्सेन्ट सोसियल कन्ट्रिब्युसनमा पनि यिनीहरूले के गरिरहेको हुन्छ त, कन्ट्रिब्युसन गरिरहेको हुन्छ है।
सोसियल वेलफेयरमा, जस्तै तपाईँको चाहिँ सामाजिक उत्तरदायित्व भन्छ नि, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हैन, सबै अर्गनाइजेसनहरूले मेन्टेन गर्नुपर्छ, आफूले कमाएको प्रोफिटबाट चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छन् है, जसलाई चाहिँ सिएसआर भन्छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। यो पनि यिनीहरूले गरिरहेको हुन्छ, बुझ्नुभयो नि। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको उनीहरूले कमाएको नेट प्रोफिटबाट चाहिँ केही पर्सेन्ट चाहिँ मिनिमम 1% चाहिँ सोसियल वेलफेयरमा, अर्गनाइजेसनमा चाहिँ सोसियल वेलफेयर गर्नको लागि चाहिँ विभिन्न सेक्टरहरूमा देशको विकासको लागि चाहिँ यिनीहरूले के गरिरहेको हुन्छ, कन्ट्रिब्युट गरिरहेको हुन्छ, जसलाई चाहिँ सिएसआर भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है। डेभलपमेन्ट ब्याङ्क, सी भनेको फाइनान्स कम्पनी र डी भनेको माइक्रो फाइनान्स, माइक्रो फाइनान्स। अब कोअपरेटिभहरू पनि हुन्छ। डिपोजिटरी इन्स्टिट्युसन are भनेको तपाईँले commercial bank, development bank, finance company, micro finance, cooperatives and Nepal infrastructure bank limited भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यो 2082 असोज मसान्तसम्मको रेकर्ड हेर्दाखेरि कमर्सियल ब्याङ्क अहिले 20वटा छ, डेभलपमेन्ट ब्याङ्क 17वटा छ, फाइनान्स कम्पनी पनि 17वटा छ, यो चाहिँ माइक्रो फाइनान्स 52वटा छ है, माइक्रो फाइनान्स 52वटा छ। अनि त्यसपछि नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा छ है। यो 2082 असोज मसान्तसम्मको चाहिँ रेकर्डहरू हो है। यो चाहिँ हाम्रो के भयो त, रेकर्ड भयो। अब यसको कमर्सियल ब्याङ्कहरू चाहिँ 20वटा छ, यो 17, यो 17, यो 52 भयो। अनि कोअपरेटिभहरू धेरै छ होइन, अझै पनि धेरै छ। यसको फङ्सन्सहरू बुझ्नुहोस् है त। Functions of depository financial institution, depository financial institution, functions अथवा अब्जेक्टिभ भनेर लेख्दा पनि हुन्छ। फाइनेन्सियल इन्स्टिट्युसन मेन फङ्सन्स भनेको हेर्नुहोस् है, collect the deposit, collect the deposit. अब यो डिपोजिट कसरी कलेक्ट गर्छ भन्दाखेरि हेर्नुहोस् है, विभिन्न अकाउन्टहरू हुन्छ। करेन्ट अकाउन्ट भनेको बिजनेस पर्पोजको लागि खोलिएको करेन्ट अकाउन्टहरू, अनि तपाईँको सेभिङ अकाउन्टबाट हामी जस्ता तमाम पब्लिकहरूले खोल्ने अकाउन्ट, सेभिङ अकाउन्टबाट डिपोजिट कलेक्ट गर्छ। र अर्को भनेको फिक्स्ड डिपोजिट, फिक्स्ड डिपोजिट current, अर्को यहाँनिर सेभिङ, त्यसपछि करेन्ट एन्ड कलबाट गर्छ भनेर पनि बुझ्नु होला। कल र करेन्ट भनेको अब यो कुनै पनि कम्पनीहरूले खोल्ने अकाउन्ट हो होइन। सेभिङ अकाउन्ट भनेको इन्डिभिजुअलले खोल्ने, फिक्स्ड डिपोजिट जसले पनि खोल्न पर्छ। कम्पनीको केसमा चाहिँ मिनिमम 6 मन्थ हुनु पर्यो होइन, टेन्योर पिरियड म्याक्सिमम जति पनि हुन सक्यो। अनि इन्डिभिजुअलको केसमा चाहिँ मिनिमम टेन्योर 3 मन्थ हुनु पर्यो फिक्स्ड डिपोजिट, र म्याक्सिमम जति पनि हुन पायो। यो चाहिँ फिक्स्ड डिपोजिटबाट, यो तिन सोर्सबाट चाहिँ कलेक्ट the deposit गर्छ होइन, कलेक्ट the deposits. त्यसपछि लोन प्रोभाइड्स गर्छ, हेर्नुहोस् लोन प्रोभाइड्स। अब लोन पनि धेरै प्रकारको हुन्छ, home loan, education loan, agriculture loan होइन, वुमेन इन्टरप्रिनरसिप लोन, बिजनेस लोनहरू भयो होइन। यहाँनिर तपाईँले के बुझ्नुहोस्, एजुकेसन लोन, मैले दुई तिनवटा लेखिदिएँ ल, एजुकेसन लोन होइन, agriculture loan, agriculture loan, agriculture loan, business loan, auto loan, women entrepreneurship loan, धेरै के अटो लोन। अब यिनीहरू चाहिँ उसले यसरी चाहिँ लोन प्रोभाइड्स गर्छ भनेर पनि बुझ्नु पर्यो होइन। र बाँकी रहेको पैसालाई उसले के गर्छ त, इन्भेस्टमेन्ट इन सेक्युरिटिज। इन्भेस्टमेन्ट केमा गर्न सक्छ? अब इन्भेस्टमेन्ट मात्र लेखेँ मैले। इन्भेस्टमेन्ट भनेको तपाईँको अब फाइनेन्सियल सेक्युरिटिजहरूमा गर्न सक्यो उसले, रियल इस्टेटहरूमा इन्भेस्टमेन्ट गर्न सक्यो। इन्भेस्टमेन्ट मात्र लेख्नुहोस्। इन्भेस्टमेन्ट भनेको उसले यहाँनिर फाइनेन्सियल सेक्युरिटिज अथवा फाइनेन्सियल मार्केटमा लगानी गर्न सक्छ, फाइनेन्सियल सेक्युरिटिजहरू किनेर रियल इस्टेटमा गर्न सक्छ, रियल इस्टेटमा गर्न सक्छ, विभिन्न सेक्टरहरूमा, ल्यान्डहरूमा गर्न सक्छ।
त्योहरूमा चाहिँ उसले इन्भेस्टमेन्ट। यो मेन पर्पोज अथवा मेन अब्जेक्टिभ अथवा मेन फङ्सन भनेको तिनवटा, डिपोजिट कलेक्ट गर्छ, लोन प्रोभाइड्स गर्छ। अब यो बाहेकका के फङ्सन हुन्छ अरू तमाम हुन्छन्, यो त मेनली तिनवटा भयो। जस्तै उसले के गर् हेर्नुहोस् है, फाइनेन्सियल इन्स्टिट्युसनमा यिनीहरूले डिपोजिटरी इन्स्टिट्युसनले गर्ने कामहरू अरू के के पर्न सक्छ त, जस्तै तपाईँको एजेन्टको रूपमा पनि काम गर्छ, वर्क एज एन एजेन्टका रूपमा काम गर्छ होइन, रेमिट एजेन्सीका रूपमा काम गर्छ। जस्तै तपाईँको या लेटर अफ क्रेडिट भन्छ नि होइन, ब्याङ्क ग्यारेन्टीका रूपमा काम गरिदिन सक्छ, धेरै कामहरू हुन्छ। यो मेन भनेको तिनवटा, collect the deposit, loan provides गर्छ र बाँकी रहेको पैसालाई चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ रिटर्न कमाउने सम्पूर्ण अर्गनाइजेसनहरूलाई वित्तीय निक्षेप संस्थाहरू अथवा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ भनेर बुझ्नु पर्यो है। यिनीहरूले चाहिँ हेर्नुहोस् है, it collect the deposit from public and transfer surplus unit to deficit unit. हेर्नुहोस् है, सरप्लस युनिट टु डेफिसिएट युनिटमा पनि यिनीहरूले ट्रान्सफर कसरी भन्दाखेरि जस्तै कुनै कुनै हाम्रो सेक्टरबाट कमाएको प्रफिट हुन्छ होइन, कुनैमा लस भयो भने त्यहाँको लसलाई चाहिँ त्यो उतापट्टिको कमाएको सरप्लसबाट चाहिँ मेन्टेन गर्ने काम गर्छ त्यो डेफिसिएटलाई भनेर पनि बुझ्नु पर्यो है। जसको लागि चाहिँ लोन लस प्रोभिजनका कुराहरू, provision for loan loss create गरेको हुन्छ, अलग्गै छुट्टै जगेडाहरू बनाएको हुन्छ भनेर बुझ्नु पर्यो ल।